भन्छौँ? इस्टर भन्छौँ। इस्टरमा यो जुन पार्ट छ नि, यो पार्ट कहाँबाट आएको थाहा छ? एसिडबाट आएको हो। र यो एल्कोक्सी बोक्सी कहाँबाट आएको भने त अल्कोहलबाट आएको हो। यो सम्झिनु पर्यो, ठिक छ? सबसे सानो इस्टर बनाउँदाखेरि हामी के गर्छौँ? सबसे सानो एसिड लिन्छौँ। सबसे सानो इस्टर बनाउनु पर्यो भने हामी के गर्छौँ? सबसे सानो एसिड लिन्छौँ। र सबसे सानो एसिड भनेको फर्मिक एसिड हो बाबु। र सबसे सानो अल्कोहल भनेको मिथाइल एल्कोहल हो। सबसे सानो एसिड भनेको फर्मिक एसिड, सबसे सानो अल्कोहल भनेको मिथाइल एल्कोहल, हैन? यसरी के गरिदिने भन त, यसरी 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 भनेको के भन्छ र? H C double bond O O CH3। यो भनेको सबसे सानो इस्टर हो। योभन्दा सानो इस्टर हुन सक्दैन। सो के बुझ्नु पर्यो भन्दाखेरि सबसे सानो इस्टर हुनलाई सी डबल बन्ड ओसँग के हुनुपर्छ? हाइड्रोजन। सो आजबाट के बुझ, इस्टरको जेनरल फर्मुला के हो र? इस्टरको जेनरल फर्मुला के हो? C double bond O O. यो अक्सिजनसँग के हुनुपर्छ? अल्काइल ग्रुप हुनै पर्छ। अक्सिजनसँग के हुनुपर्छ गाइज भन त? अक्सिजनसँग अल्काइल ग्रुप हुनै पर्छ। र यो सी डबल बन्ड ओसँग एच पनि हुन पाउँछ, आर पनि हुन पाउँछ। सी डबल बन्ड ओसँग, सी डबल बन्ड ओसँग, ध्यान सुन, सी डबल बन्ड ओसँग एच पनि हुन पाउँछ, आर पनि हुन पाउँछ के। तर अक्सिजनसँग अलवेज के हुनु पर्यो भने त अक्सिजनसँग अलवेज के हुनु पर्यो? आर हुनै पर्यो। This is the general formula for के भन इस्टर। इस्टरको हामी नाम कसरी लेख्छौँ? यसरी लेख्छौँ, R dot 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 dot, लास्टमा के भन ओएट। यो आर भनेको कुन आर हो थाहा छ? यो आर भनेको अक्सिजनसँग अट्याच भएको आर हो। फेरि भन, यो आर भनेको अक्सिजनसँग अट्याच भएको आर हो। R dot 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 dot, लास्टमा के भन ओएट। हेर, यो सबसे सानो इस्टर हो। यो इस्टरको हामी के गरौँ? नाम लेख्न ट्राई गरौँ। यहाँ तिमीले के देखिरहेछौ? अक्सिजनसँग तिमीले मिथाइल ग्रुप देखिरहेछौ। यसरी लेख न, मिथाइल लेख, मिथाइल लेख, मिथाइल। How many carbon भन त? One carbon. So methyl, एउटा कार्बन भएको कारणले के गर्छौँ? Methanoate. Yes, the IUPAC name of this compound is, the IUPAC name of this compound is, यो कम्पाउन्डको IUPAC नाम के हो थाहा छ? मिथाइल मिथानोएट। यो कम्पाउन्डको करेक्ट IUPAC नाम के हो? Methyl methanoate, methyl methanoate. इस्टरको नाम लेख्दाखेरि अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई के गर्नुपर्छ? फर्स्टमा लेख्नुपर्छ के। ल, म केही क्वेसन्सहरू प्र्याक्टिस गर्नलाई दिइरहेको छु, फटाफट नाम लेख सबैजना है त। यो इस्टरको नाम लेख त, H C double bond O O CH2 CH2 CH3 लेख। यो इस्टरको नाम लेख। ल न, अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई फर्स्टमा लेख। प्रोपाइल ग्रुप देखिरहेको छु। ल, यो अगाडि लेख प्रोपाइल। How many carbon भन? One carbon. Propyl methanoate. यो करेक्ट आन्सर हो, propyl methanoate. The correct IUPAC name of this compound is propyl methanoate. ल, यो कम्पाउन्डको नाम लेख त guys, CH3 C double bond O CH2 CH3। त्यो कम्पाउन्डको नाम लेख। What is the IUPAC name of this compound? अक्सिजनसँग attach भएको अल्काइल ग्रुपलाई फर्स्टमा लेख्नुपर्छ कि। यहाँ अक्सिजनसँग तिमीले के देखिरहेको छौ? इथाइल ग्रुप देखिरहेको छौ। उसले लेख इथाइल। के लेख भन त बाबु नानी? इथाइल। ल भन, how many carbon? Two carbon. Ethyl ethanoate.
Ethyl ethanoate. So ध्यान दिनु सुन, इस्टरको नोमेनक्लेचर गर्दाखेरि हामी के गर्छौँ थाहा छ? इस्टरको नोमेनक्लेचर गर्दाखेरि अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई के गर्ने? फर्स्टमा लेख्ने। अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई के गर्ने? फर्स्टमा लेख्ने। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज। नेक्स्ट क्वेसनतिर जाउँ है त। ल, C2H5 carbon double bond O O C2H5, यो कम्पाउन्डको नाम लेख। ल, अक्सिजनसँग तिमीले के देखिरहेको छौ भन त? इथाइल। अक्सिजनसँग तिमीले के देखिरहेको छौ भन त? इथाइल। अक्सिजनसँग तिमीले के देखिरहेको छौ भन त? Ethyl. Tell me how many carbon भन त? 3 कार्बन, तिनवटा कार्बन। अक्सिजनसँग तिमीले के देखिरहेको छौ? इथाइल। इथाइल तिनवटा कार्बन, तिनवटा कार्बनको लागि हामी के लेख्छौँ? प्रोपानोएट, प्रोपेनोएट, इथाइल प्रोपेनोएट। थाहा छ यो कम्पाउन्डको नाम के हो? Ethyl propanoate, ethyl propanoate. ल, यो जुन ओआर ग्रुप छ नि, इस्टर हामी यसरी लेख्छौँ R C double one O OR. यो ग्रुप भनेको राइटमा होइन लेफ्टमा पनि हुन सक्छ क्या। जस्तो कि यहाँ हेर, CH3 C double bond O. यो कम्पाउन्ड अनि यो कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो के। यो दुईटै कम्पाउन्ड भनेको सेम कम्पाउन्ड हो। यो कम्पाउन्ड यो कम्पाउन्ड भनेको सेम कम्पाउन्ड। ल भने यो कम्पाउन्डको नाम के हो? अक्सिजनसँग तिमीले के देखिरहेछौ? अक्सिजनसँग तिमीले देखिरहेछौ मिथाइल। मिथाइल लेख, मिथाइल प्रोपानोएट। यो कम्पाउन्डको नाम के हो थाहा छ? मिथाइल। अक्सिजनसँग मिथाइल ग्रुप देखिरहेछौ, methyl propanoate, methyl propanoate. Tell me यो कम्पाउन्डको नाम के हो थाहा छ? यो कम्पाउन्डको नाम अक्सिजनसँग तिमीले के मिथाइल प्रोपानोएट भनेको यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो के। मिथाइल प्रोपानोएट, मिथाइल प्रोपेनोएट। माथि कम्पाउन्ड तल कम्पाउन्ड भनेको सेम कम्पाउन्ड हो। सो खासमा मैले के भन्न खोजिरहेको छु, यो ओआर ग्रुप भनेको राइटमा होइन, कहिले काहीँ लेफ्टमा पनि आउन सक्छ के। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। No doubts? ल अब अलिकति दुई चारवटा राम्रो राम्रो क्वेसन गरौँ है त इस्टरको। मलाई भन त गाइस, यो कम्पाउन्डको नाम के हो? CH3CH, यहाँ मैले क्लोरिन राखिदिएँ, CH2 CH2 C double bond O। ल यो कम्पाउन्डको म दुईटा नाम लेख्दैछु है, मलाई भन्नु कुन नाम चाहिँ राइट हो है त। पहिलो नाम भनेको methyl 4 chloro, methyl 4 chloro pentanoate, methyl 4 chloro pentanoate एउटा नाम। अर्को नाम भनेको 4 chloro methyl pentanoate. यो दुईटा नाम मध्ये मलाई भन्नु पर्यो कुन नाम चाहिँ राइट हो। Methyl 4 chloro pentanoate, 4 chloro methyl pentanoate. First नाम राइट हो कि सेकेन्ड नाम राइट हो? सबले answer second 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 लेखिरहेछ। Reason त किन सेकेन्ड भन त गाइज, किन सेकेन्ड? सेकेन्ड आन्सर किन? एकजना बोल त किन second answer? Alphabetical order, no, second is the wrong answer, first is the right answer. Second भन्ने कुरो म तिमीलाई कमसेकम 10 चोटि चिच्याएर भनेको थिएँ भाइ, इस्टरको नाम लेख्दाखेरि हामी के गर्छौँ? R dot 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 O8 यो लेख्छौँ नि हामी इस्टरको नाम। इस्टरको नाम हामी के लेख्ने हो? R dot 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 लास्टमा के भन्ने? O8। यो आर भनेको कुन आर हो थाहा छ? यो आर भनेको अक्सिजनसँग अट्याच भएको आर हो। यो अल्काइल ग्रुप भनेको अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुप हो, जुन चाहिँ हामीले जहिले पनि कहाँ लेख्नु? फर्स्टमै लेख्नुपर्छ क्या भाइ। थाहा छ अल्फाबेटिकली हामी कसलाई लेख्छौँ? सब्सटिट्युएन्टलाई अल्फाबेटिकल अर्डरमा लेख्ने हो। यो मिथाइल ग्रुप भनेको त सब्सटिट्युएन्ट नै होइन, यो मिथाइल ग्रुप भनेको त फङ्सनल ग्रुपको पार्ट हो, which is always written first, फर्स्टमा लेख्नुपर्छ कि।
भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? R dot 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 oate, R dot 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 oate। बुझ्यो? भनेको इस्टरको नाम लेख्दाखेरि अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई फर्स्टमा लेखिहाल, मिथाइल, मिथाइल। अब यो भनेको मेन चेन हो। मेन चेनमा तिमीले सब्स्टिट्युएन्ट देखिरहेछौ भनेपछि नम्बरिङ त गर्नु पर्यो। नम्बरिङ गर्दाखेरि यो कार्बनलाई हामीले के गर्नुपर्छ थाहा छ? यो कार्बनलाई फर्स्ट नम्बर दिनुपर्छ, 1 2 3 4 5। भनेको methyl 4 chloro, methyl 4 chloro, 1 2 3 4 5, पाँचवटा कार्बन भनेपछि के होला थाहा छ? Pentanoate, methyl 4 chloro pentanoate। यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। मिथाइल 4 क्लोरो पेन्टानोएट। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। छ र केही डाउट? ल म नेक्स्ट क्वेसन दिन्छु, ट्राई गर त। यस्तै टाइपको म अर्को क्वेसन दिइरहेको छु, ट्राई गर है। CH2 bromine, CH chlorine, CH2, CH2, C double 1 O। ल नाम लेख, यो कम्पाउन्डको नाम लेख। ल अक्सिजनसँग तिमीले के देखिरहेको छौ? इथाइल ग्रुप। यो पहिला लेखिहालौँ, यो इथाइल ग्रुप पहिला लेखिहालौँ, इथाइल। अब यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको दुईटा, ल नम्बरिङ गर, 1 2 3 4 5, 1 2 3 4 5। पहिला हामीले ब्रोमो लेख्नु पर्छ। यो इथाइल ग्रुप भनेको सब्स्टिट्युएन्ट होइन के, इस्टरको नाम भनेको स्पेसल टाइपको नाम। इस्टरको नाम यसरी R dot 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 oate यसरी लेख्छौँ के। यो आर भनेको यो आर हो के, यो जहिले पनि फर्स्टमै लेख्नुपर्छ के, इथाइल। अब ब्रोमो लेख्नु पर्यो, 5 bromo 4 chloro, 5 bromo 4 chloro, 1 2 3 4 5, 5 को लागि के हुन्छ? पेन्टानोएट। ल हेर त यहाँसम्म हेर त, इथाइल 5 ब्रोमो 4 क्लोरो पेन्टेनोएट। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। बुझिरहेको छौ? कहिलेकाहीँ मल्टिपल बन्ड पनि आइदिन्छ है, कहिलेकाहीँ मेन चेनमा मल्टिपल बन्ड पनि आइदिन्छ। ल हेर, कहिलेकाहीँ मेन चेनमा मल्टिपल बन्ड पनि हेर, CH3 CH double bond CH, CH3 CH double bond CH, CH2 CH2 COO C2H5। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। ल यो कम्पाउन्डको नाम लेख्दाखेरि के गर्नु पर्यो भन त गाइस? अक्सिजनसँग तिमीले के देखिरहेको छौ? इथाइल, अगाडि लेखिहालौँ इथाइल। अब नम्बरिङ गर त, यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फोर, यो फाइभ, यो सिक्स। इथाइल छवटा कार्बनको लागि हामी के लेख्छौँ? हेक्स। ल भन गाइस, यो कम्पाउन्डको नाम के भन त? The correct IUPAC name of this compound is ethyl hex. Double bond भनेको कुन नम्बरमा छ भन त? डबल बन्ड भनेको 4 नम्बरमा, हेक्स 4 इन। अनि इस्टरको लागि के भन त? ओएट। यस, यो करेक्ट नाम हो। The correct IUPAC name of this compound is, the correct IUPAC name of this compound is ethyl hex 4 enoate. Ethyl hex 4 enoate, यो करेक्ट आन्सर हो। इथाइल हेक्स 4 इनोएट, यो करेक्ट आन्सर हो।
मजा आइरहेछ गाइज? मजा आइरहेछ? योभन्दा गाह्रो क्वेसन इस्टरमा सोध्दैन कि, इस्टरमा योभन्दा गाह्रो क्वेसन सोध्दैन। यो मोक्ष प्राप्ति हो। ल, इस्टर बुझ्यो? मैले तिमीलाई यो पढाएको थिएँ, के अरे, एसिड एनहाइड्राइडको नोमेनक्लेचर भन त फटाफट। अमाइडको पढाएको थिएँ, अमाइडको नोमेनक्लेचर, नोमेनक्लेचर अफ अमाइड भइसक्यो है। मैले तिमीलाई पोलिफङ्सनल ग्रुपको नोमेनक्लेचर पढाएको थिएँ, पोलिफङ्सनल ग्रुप, एसिड, एसिडको बच्चा, triple bond, double bond, single bond भइसक्यो। अनि मैले तिमीलाई यो पनि पढाएको थिएँ, किटोन सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने किटोनको लागि हामी के लेख्छौँ? किटो लेख्छौँ, अक्जो लेख्छौँ। यो पनि पढाइसकेको थिएँ, भइसक्यो। अल्डिहाइडको लागि पढाइसक्यो, अल्डिहाइडको लागि प्रिफिक्स के हुन्छ भनेर। अल्डिहाइडको लागि फर्माइल, फर्माइल, अल्डो, अल्डिहाइडको लागि पढाएको थिएँ। ल ठिक छ, ल सुन, ध्यान सुन, ल ध्यान सुन। यो सिएचओ भनेको अल्डिहाइड हो, ध्यान सुन। मलाई यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा फङ्सनल ग्रुप दुईटा अथवा दुईटा भन्दा बढी आयो र फरक फरक आयो भने एउटालाई हामी के भन्छौँ? मेन भन्छौँ। अर्कोलाई के भन्ने भन्दा सब्स्टिट्युएन्ट भन्ने हो। एउटालाई मेन, अर्कोलाई सब्स्टिट्युएन्ट भन्छौँ। कसरी डिसाइड गर्ने कुन चाहिँ मेन हो, कुन चाहिँ सब्स्टिट्युएन्ट हो भन त? On the basis of priority order. कसरी डिसाइड गर्ने भन त? On the basis of priority order. यो प्रायोरिटी अर्डरमा जुन फङ्सनल ग्रुप माथि हुन्छ नि, अर्डरमा माथि, त्यो भनेको मेन हुन्छ, अनि तलवाला के हुन्छ? सब्स्टिट्युएन्ट हुन्छ कि। यो प्रायोरिटी अर्डरमा जसको पोजिसन माथि हुन्छ त्यो भनेको मेन हो, अनि तलवाला के हुन्छ भन त? सब्स्टिट्युएन्ट हुन्छ। मलाई भन त, यो अल्डिहाइड र अल्कोहलमा कसको पोजिसन माथि हुन्छ? अल्डिहाइडको पोजिसन माथि हुन्छ। एल्डिहाइड र एल्कोहलमा कसको पोजिसन माथि हुन्छ भन? अल्डिहाइडको पोजिसन माथि हुन्छ। यदि हाम्रो कम्पाउन्डमा अल्डिहाइड एल्कोहल दुइटै आयो भने, एल्डिहाइड एल्कोहल दुइटै आयो भने कुन चाहिँ मेन होला भन त? एल्डिहाइड एल्कोहल दुइटै आयो भने कुन चाहिँ मेन होला? अल्डिहाइड मेन होला। अल्डिहाइड के होला भने त? मेन होला। And this alcohol will behave like a substituent, जसको लागि हामी के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ। जसको लागि हामी के लेख्छौँ भने त? हाइड्रोक्सी। ठिक छ, जसको लागि हामी के लेख्छौँ भने त गाइज? हाइड्रोक्सी। ल, यदि हाम्रो कम्पाउन्डमा अल्डिहाइड र कार्बोक्सिलिक एसिड दुइटै आयो भने, यदि हाम्रो कम्पाउन्डमा अल्डिहाइड र कार्बोक्सिलिक एसिड दुइटै आयो भने यो अल्डिहाइड के होला थाहा छ? सब्स्टिट्युएन्ट होला। And this carboxylic acid will behave like a main functional group. Aldehyde substituent जस्तो बिहेभ गर्यो भने अल्डिहाइडको लागि दुईटा प्रिफिक्स हुन्छ के, एउटा हुन्छ फर्माइल, फर्माइल अथवा के लेख? अल्डो। थाहा छ अल्डिहाइडको लागि अक्जो पनि हुन्छ, अक्जो। मलाई भन, अल्डिहाइडको लागि अल्डो, फर्माइल हामी कुन बेला लेख्छौँ थाहा छ? अल्डिहाइडको लागि जब हामी यो सिएचओ को कार्बनलाई मेन चेनमा काउन्ट गर्दैनौँ। काउन्ट नगर्दाखेरि के लेख्नुपर्छ? अल्डो। के लेख्नुपर्छ? फर्माइल। यो सिएचओ को कार्बनलाई हामीले काउन्ट गर्यौँ भने काउन्ट गर्दाखेरि के लेख्नुपर्छ भने त? अक्जो। काउन्ट नगर्दा, टेल मी गाइज, काउन्ट नगर्दा अल्डो लेख, फर्माइल लेख। काउन्ट गर्दा के लेख्नु पर्यो भने अक्जो। यो बुझ्नु पर्यो। अब हाम्रो टेन्सन के भयो? यो काउन्ट गर्नु काउन्ट नगर्नु भने के हो? यो काउन्ट गर्नु काउन्ट नगर्नु भने के हो? ध्यान दिएर सुन। एउटा म क्वेसन दिइरहेको छु, ल एउटा क्वेसन दिइरहेको छु बाबु। CHO aldehyde, CH2 CH2 अनि यो कार्बोक्सिलिक एसिड। मलाई भन त, यो कम्पाउन्डमा तिमीले कुन कुन फङ्सनल ग्रुप देखिरहेछौ? यो कम्पाउन्डमा तिमीले कुन कुन फङ्सनल ग्रुप देखिरहेछौ? एउटा अल्डिहाइड देखिरहेछौ, अर्को कार्बोक्सिलिक एसिड। कुन चाहिँ मेन होला? अल्डिहाइड कार्बोक्सिलिक एसिडमा कुन चाहिँ मेन होला? कार्बोक्सिलिक एसिड मेन होला, किनभने कार्बोक्सिलिक एसिडको पोजिसन भनेको त्यो प्रायोरिटी अर्डरमा कार्बोक्सिलिक एसिडको पोजिसन भनेको अल्डिहाइड भन्दा माथि हुन्छ के। सो कार्बोक्सिलिक एसिड के भयो त? मेन भयो। कार्बोक्सिलिक एसिड मेन भयो। And this aldehyde will behave like a substituent. अब हेर, यसको तिनवटा नाम हुन्छ, हेर, 1 2 3, 1 2 3। मैले यो कार्बनलाई मेन चेनमा काउन्ट गरेको छ कि छैन भन त? यो कार्बनलाई काउन्ट गरेको छ कि छैन? छैन।
यदि मैले सिएचओ को कार्बनलाई मेन चेनमा काउन्ट गरेको छैन भने के लेख्नुपर्छ थाहा छ? अल्डो। यसको नाम के हो थाहा छ? Three aldo, three aldo. तिनवटा कार्बनको लागि हामी के लेख्छौँ? Propanoic acid, propanoic acid. यो कम्पाउन्डको नाम के हो थाहा छ? The correct IUPAC name of this compound is 3 aldo propanoic acid, 3 aldo propanoic acid. अथवा अर्को नाम के होला? 3 formyl propanoic acid, 3 aldo propanoic acid, 3 formyl propanoic acid. थाहा छ यसको अर्को पनि नाम हुन्छ के? यो कार्बनलाई काउन्ट गरिदेऊ। यदि तिमीले यो कार्बनलाई काउन्ट गर्यो भने, यदि तिमीले यो कार्बनलाई काउन्ट गर्यो भने के लेख्नुपर्छ? Oxo, oxo, 4 oxo, 4 oxo butanoic acid, 4 oxo butanoic acid. यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ please. 3 aldo butanoic acid, propanoic acid, 3 formyl propanoic acid, 4 oxo butanoic acid. Aldo र फर्माइल हामीले कुन बेला लेख्छौँ? काउन्ट नगर्दाखेरि। अक्जो कुन बेला? काउन्ट गर्दाखेरि। म नेक्स्ट क्वेसन दिन्छु, ट्राई गर त तिमीहरू। नेक्स्ट क्वेसन दिन्छु है त, ट्राई गर। नेक्स्ट क्वेसन ट्राई गर guys. H C double bond O CH2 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 C double bond O H. यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? आइयुपिएसी नाम लेख्नु पर्यो। यो कम्पाउन्डमा हेर, यो भनेको अल्डिहाइडिक ग्रुप हो, यो भनेको कार्बोक्सिलिक एसिड हो। यो कम्पाउन्डमा तिमीले दुईटा फङ्सनल ग्रुप देखिरहेको छौ, एउटा अल्डिहाइड, अर्को भनेको कार्बोक्सिलिक एसिड। मलाई भन त, यो कम्पाउन्डको तिमीले नाम लेख्न भन्यो भने तिमीले तिनवटा नाम लेख्न सक्छौ कि? यो कम्पाउन्डको तिमीले नाम लेख्नु पर्यो भने you can write 3 names, तिनवटा नाम। 1 2 3 4 5, 1 2 3 4 5, 1 2। ल न, यो कार्बन मैले काउन्ट गरेको छ कि छैन? छैन। भनेपछि यो कम्पाउन्डको नाम के हो थाहा छ? 5 अल्डोइक एसिड। एउटा नाम भनेको 5 अल्डो पेन्टानोइक एसिड। अर्को नाम के होला थाहा छ? अर्को नाम के होला थाहा छ? 5 formyl pentanoic acid, 5 aldo pentanoic acid, 5 formyl pentanoic acid. अर्को नाम भनेको यो कार्बन मैले काउन्ट गरिदिएँ है त, 6 oxo hexanoic acid. ल, 5 aldo pentanoic acid, 5 formyl pentanoic acid, 6 oxo hexanoic acid. यो तिनवटै नाम राइट हो कि? यो तिनटै नाम राइट हो। ठिक छ। ल, एउटा क्वेसन दिइरहेको छु जसमा के छ थाहा छ? अल्डिहाइड, किटोन अनि कार्बोक्सिलिक एसिड तिनटै छ कि? अल्डिहाइड पनि, किटोन पनि, कार्बोक्सिलिक एसिड पनि। एउटै कम्पाउन्डमा अल्डिहाइड पनि, किटोन पनि, कार्बोक्सिलिक एसिड पनि। यसको नाम लेख त, H C double bond O CH2 C double bond O CH2 CH2 COOH। लेख त, यो कम्पाउन्डको नाम लेख त। यसमा अल्डिहाइड, किटोन, कार्बोक्सिलिक एसिड सबै छ के?
ल भन गाइस। सुन, यो कम्पाउन्डको हेर है, यो कम्पाउन्डको हेर। यो कम्पाउन्डमा यो के देखिरहेको छु? किटोन देखिरहेको छु, यो अल्डिहाइड देखिरहेको छु, यो कार्बोक्सिलिक एसिड देखिरहेको छु। किटोन देखिरहेको छु, अल्डिहाइड देखिरहेको छु, कार्बोक्सिलिक एसिड देखिरहेको छु। कुन चाहिँ मेन होला भन त? कुन चाहिँ मेन होला? Carboxylic acid. Carboxylic acid भनेको मेन हो के? कार्बोक्सिलिक एसिड भनेको मेन हो। अनि यो किटोन अल्डिहाइड भनेको सब्स्टिट्युएन्ट हो। सो ध्यान दिनुहोस् न, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 1 2 3 4। ल, यो कार्बनलाई मैले काउन्ट गरिनँ है त, यो कार्बनलाई मैले काउन्ट गरिनँ। भनेको 5 नम्बरमा तिमीले अल्डो देखिरहेछौ, 4 नम्बरमा किटोनको लागि या त किटो लेखिन्छ या त अक्जो लेखिन्छ है त। So 5 aldo, 5 aldo, 4 keto, 5 aldo 4 keto pentanoic acid। ल भने यो राइट हो कि भन त गाइज? यो राइट हो कि भन? 5 aldo 4 keto pentanoic acid। यसको अर्को पनि नाम होला नि। म किटोनको लागि किटो लेख्दिनँ, किटोनको लागि त अक्जो पनि लेख्न मिल्छ नि भाइ। 5 aldo 4 oxo pentanoic acid, 5 aldo, 5 aldo 4 oxo pentanoic acid। यो पनि त राइट हो नि। अब कसैको मनमा क्वेसन के चलिरह होला, म अल्डो लेख्दिनँ, म फर्माइल लेख्छु। 5 formyl, 5 formyl 4 keto, 5 formyl 4 keto, 5 formyl 4 keto pentanoic acid, 5 formyl 4 keto pentanoic acid। अर्को नाम के होला? 5 formyl 4 oxo, 5 formyl 4 oxo pentanoic acid। यो सबै नाम राइट हो के? अर्को नाम हेर, 1 2 3। मैले यो कार्बनलाई काउन्ट गरेँ। यदि तिमीले अल्डिहाइडको कार्बनलाई काउन्ट गरिरहेछौ भने, अल्डिहाइडको कार्बनलाई काउन्ट गरिरहेछौ भने के लेख्नुपर्छ? अक्जो लेख्नुपर्छ, अक्जो। यहाँ 4 नम्बरमा अक्जो, 6 नम्बरमा अक्जो भनेको के नाम हो थाहा छ? 4,6 dioxo, 4,6 dioxo। यो कम्पाउन्डको नाम के हो थाहा छ गाइज? यो कम्पाउन्डको नाम के हो? 4,6, 4,6 dioxo। 4 नम्बरमा अक्जो, 6 नम्बरमा oxo, 4,6 dioxo hexanoic acid। ल, नोमेनक्लेचर सक्यो गाइज, यति हामीले पढ्नु पर्ने नोमेनक्लेचरमा। अब हामी नयाँ टपिक स्टार्ट गर्छौँ। टपिकको नाम हो आइसोमेरिजम। नोमेनक्लेचरमा हामीले पढ्नुपर्ने भनेको यति हो। यदि कसैको क्लासेसहरू छुट्या छ भने हामी पछि गरौँला। ल, र नोमेनक्लेचरको एउटा म क्वाड गराउँछु। क्वाड भनेको क्वेसन आन्सर डिस्कसन गराउँछु, जसमा म 40-50 वटा क्वेसन गराउँछु। 40-50 वटा क्वेसन गराउँछु, अझ रमाइलो हुन्छ है। किटो के अरे अल्डिहाइडको लागि जुन अक्जो लेखिन्छ अनि के अरे किटोनको लागि अक्जो लेखिन्छ, त्यो दुइटै यदि आयो भने डाइअक्जो लेख्न मिल्छ कि। ल लेख त सबैजना, हेडिङ लेख त, आइसोमेरिजम। आइसोमेरिजम, आइसोमेरिजमको बारेमा लेखौँ। आइसोमेरिजम। ल न, हामीले एउटा सानो टर्म बुझ्नुपर्छ। What do mean by isomer? Isomer भन्नाले के बुझिन्छ भन त, फटाफट भन त। What do mean by isomer? What do mean by isomer? थाहा छ, आइसोमर भनेको दुईटा वर्डबाट बनिएको छ। ल हेर, कुन कुन वर्डबाट सुन है। आइसोमर भनेको दुईटा वर्डबाट बनिएको छ। एउटा भनेको आइसो, आइसो भनेको सेम, मेयर, मेयर भनेको मेरस, मेरस भनेको पार्ट, सेम पार्ट। भनेको दुईटा कम्पाउन्ड यदि आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको कम्पोनेन्ट, त्यो दुईटै कम्पाउन्डको पार्ट, त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो के। दुईवटा कम्पाउन्ड, ध्यान सुन, दुईवटा कम्पाउन्ड यदि आइसोमर हो भने, दुईवटा कम्पाउन्ड यदि आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो भने त सेम हुनु पर्यो। त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो गाइज भन त? सेम हुनु पर्यो। The compounds having same molecular formula। हेर न, आइसो भनेको सेम, मेरस भनेको पार्ट। यो आइसोमर भनेको दुईटा वर्डबाट बनेको छ, एउटा आइसो, अर्को भनेको मेरस। आइसो भनेको सेम, मेरस भनेको पार्ट। सो दुईटा कम्पाउन्ड यदि आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनुपर्छ? सेम।
तर प्रोपर्टिजहरू के हुनुपर्छ? डिफरेन्ट। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो फेनोमेननलाई हामी के भन्छौँ? आइसोमेरिजम। एउटा इक्जाम्पल दिन्छु ल्याएर। एउटा example CH3 CH2OH, ethyl alcohol। यो कम्पाउन्डको नाम के हो? Ethyl alcohol, CH3 CH2OH। यो कम्पाउन्डको नाम के हो थाहा छ? इथर, CH3 oxygen CH3, यो इथर हो। यहाँ चाहिँ कार्बन भनेको दुईटा, हाइड्रोजन भनेको छवटा, अक्सिजन भनेको एउटा। कार्बन दुईटा, हाइड्रोजन छवटा, अक्सिजन एउटा। कार्बन दुईटा, कार्बन दुईटा, hydrogen six, hydrogen six, oxygen one, oxygen one। भनेको यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ भन त? Same, C2H6O, C2H6O। यो दुईवटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ भन त? Same, C2H6O, C2H6O। तर एटमहरूको कनेक्टिभिटी के रहेछ? डिफरेन्ट। एकचोटि हेर त, यहाँ चाहिँ अक्सिजन भनेको हाइड्रोजनसँग कनेक्टेड, अक्सिजन भनेको इथाइल ग्रुपसँग कनेक्टेड। सेकेन्ड कम्पाउन्डमा हेर त, अक्सिजन भनेको मिथाइल ग्रुपसँग कनेक्टेड, अक्सिजन भनेको मिथाइल ग्रुपसँग कनेक्टेड। सो हामीले के देखिरहेछौँ? यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ भन त? सेम। तर एटमको कनेक्टिभिटी के रहेछ भने डिफरेन्ट। मोलिकुलर फर्मुला सेम, एटमको connectivity different, and because of this different connectivity of atom, they have different properties। तिमी एल्कोहललाई सोडियमसँग रियाक्सन गर, रियाक्सन हुन्छ, के दिन्छ थाहा छ? सोडियम इथोक्साइड दिन्छ, सोडियम इथोक्साइड। इथरलाई रियाक्सन गर सोडियमसँग, ether does not react with sodium। भनेको हामीले के देखिरहेछौँ? यो दुईवटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ भन त? सेम, तर एटमको कनेक्टिभिटी के रहेछ भने different, and because of different connectivity of atom, they have different properties। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो नाटकलाई हामी के भन्छौँ? आइसोमेरिजम। बुझ्यो? सो एक लाइन लेख त, फर्मुला लेख त, डेफिनेसन लेख त। The compounds having, please write down, the compounds having similar molecular formula, the compounds having के भन त? Similar molecular formula, the compounds having similar molecular formula but different properties, but different properties, but different के भन त? Properties। Soon guys, the compounds having होइन, the compounds having similar molecular formula but different properties। Isomers को properties किन different? लेख, due to different connectivity of atom, due to different connectivity of atom, connectivity of atom। The compounds having similar molecular formula, the compounds having similar molecular formula but different properties due to different connectivity of atom is known as isomer, and this phenomenon is known as, and this phenomenon is known as isomerism। र यो फेनोमेननलाई हामी के भन्छौँ? आइसोमेरिजम भन्छौँ। सो ध्यान दिनु सुन, म के भन्न खोजिरहेको छु। दुईवटा कम्पाउन्ड यदि आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनुपर्छ? सेम हुनुपर्छ के। दुईटा कम्पाउन्ड यदि आइसोमर हो भने, दुईटा कम्पाउन्ड यदि आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनुपर्छ भन त? सेम। त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनुपर्छ भन त? सेम। यहाँ हेर, यो कम्पाउन्ड, यो कम्पाउन्ड के हो? आइसोमर। C2H6O, C2H6O भनेको यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ भन त? सेम। तर एटमको कनेक्टिभिटी के रहेछ भने different, and because of different connectivity of atom, they have different properties। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो नाटकलाई हामी के भन्छौँ? आइसोमेरिजम। कनेक्टिभिटी अफ एटम भनेको स्ट्रक्चरल फर्मुला डिफरेन्ट, यस। ल, अब यो आइसोमर्स, आइसोमेरिजम टर्म दिने साइन्टिस्टको नाम के हो थाहा छ? टर्म दिने साइन्टिस्टको नाम हो बर्जिलियस। आइसोमर, आइसोमेरिजम टर्म दिने साइन्टिस्टको नाम के हो त? बर्जिलियस। अब हामी के पढ्छौँ? क्लासिफिकेसन। ल भन, isomerism is classified into how many types? Classification, isomerism, two types। Yes, very good। थाहा छ क्लासिफिकेसन अफ आइसोमेरिजम? आइसोमेरिजमको क्लासिफिकेसन दुई किसिमको हुन्छ। एउटा हुन्छ स्ट्रक्चरल अर्को हुन्छ स्टिरियो। एउटा हुन्छ स्ट्रक्चरल, अर्को हुन्छ स्टिरियो। यो स्ट्रक्चरल भनेको फेरि धेरै किसिमको हुन्छ। कुन कुन किसिमको ल हुन्छ र? एउटा हुन्छ चेन, अर्को हुन्छ पोजिसन, चेन पोजिसन, अर्को हुन्छ फङ्सनल, अर्को हुन्छ metamerism, chain position functional metamerism, अर्को हुन्छ टौटोमेरिजम। ल भन, क्लासिफिकेसन अफ आइसोमेरिजम दुई किसिमको हुन्छ, एउटा हुन्छ स्ट्रक्चरल, अर्को हुन्छ स्टिरियो। स्ट्रक्चरल फेरि धेरै किसिमको हुन्छ, chain, position, functional, metamerism, tautomerism. Stereo हुन्छ दुई किसिमको, एउटा हुन्छ ज्योमेट्रिकल, अर्को हुन्छ अप्टिकल। एउटा ज्योमेट्रिकल, अर्को भनेको अप्टिकल। यो चाहिँ हाम्रो पुल्चोकको सिलेबसमा छैन स्टिरियो, हाम्रो सिलेबसमा भनेको स्ट्रक्चरल मात्रै हो। ठिक छ। ल फर्स्टमा लेख चेन आइसोमेरिजम, हेडिङ लेख त गाइस सबैजना, चेन आइसोमेरिजम लेख। फर्स्टमा लेख चेन आइसोमेरिजम, चेन आइसोमेरिजम। अब ध्यान दिएर सुन, फर्स्ट पोइन्ट मलाई भन, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो कि डिफ्रेन्ट हुनु पर्यो? दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने त्यो दुईटै कम्पाउन्ड सेमै हुनु पर्यो नि। मोलिकुलर फर्मुला के हुनु पर्यो गाइज भन? सेम हुनु पर्यो। मोलिकुलर फर्मुला सेम हुनु पर्यो। दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनुपर्छ भन त? सेम, मोलिकुलर फर्मुला सेम। अर्को पोइन्ट, ल न, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ के। सो मेन चेन भनेको principal chain, main chain must contain, main chain, principal chain must contain different number of carbon. मतलब मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनुपर्छ गाइज। दुईटा कम्पाउन्ड यदि चेन ध्यान दिनुहोस् न, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने मेन चेनमा कार्बन नम्बर के हुनुपर्छ? Different. Main chain must contain different number of carbon. सुन, दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने, दुईवटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने फङ्सनल ग्रुप के हुनुपर्छ भन त? त्यो दुईटै कम्पाउन्डमा फङ्सनल ग्रुप के हुनुपर्छ भने सेम हुनुपर्छ। Yes, very good. Functional group के हुनुपर्छ भन त? सेम। भनेको अल्कोहलको चेन आइसोमर केसँग हुन्छ? अल्कोहलसँग। कार्बोक्सिलिक एसिडको चेन आइसोमर केसँग हुन्छ? कार्बोक्सिलिक एसिडसँग। फङ्सनल ग्रुप के हुनुपर्छ? सेम। यति पोइन्ट हामीले बुझ्नु पर्यो। मोलिकुलर मास सेम। ए बाबु, मोलिकुलर फर्मुला सेम भएपछि त मोलिकुलर मास सेम हुँदैन बाबु। ए बाबु, मोलिकुलर फर्मुला सेम भएपछि त मोलिकुलर मास सेम हुने भइ नै हाल्यो नि। सबसे की पोइन्ट, सबसे इम्पोर्टेन्ट पोइन्ट के हो थाहा छ? मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनुपर्छ क्या। सबसे इम्पोर्टेन्ट पोइन्ट यो हो। दुईटा कम्पाउन्ड यदि चेन आइसोमर हो भने त्यो दुईटै कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनुपर्छ के। इक्जाम्पल दिइरहेको छु ल हेर, कार्बन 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 कार्बन, यो ब्युटेन हो, मैले हाइड्रोजन हाइड्रोजन लेखेको छैन है त। कार्बन कार्बन कार्बन, यो ब्युटेन हो। मलाई भन, यो कम्पाउन्ड र यो कम्पाउन्ड भनेको चेन आइसोमर हो कि होइन बाबु? यो दुईवटा कम्पाउन्ड भनेको चेन आइसोमर हो कि होइन? होइन, होइन। हेर त, यहाँ चाहिँ तिमीले मेन चेनमा चारवटा कार्बन देखिरहेको छौ, यहाँ पनि मेन चेनमा चारवटै कार्बन देखिरहेको छौ। भनेको खासमा यो दुईटै कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो कि, they are not the chain isomer. ल न, यो कम्पाउन्ड र यो कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन? यस, यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो। यहाँ चाहिँ मेन चेनमा कार्बन भनेको चारवटा देखिरहेछौ, यहाँ चाहिँ मेन चेनमा कार्बन भनेको तिनवटा देखिरहेछौ। यस्तो आइसोमरलाई हामी के भन्छौँ? चेन आइसोमर भन्छौँ। चेन आइसोमर भन्नाले के बुझिरहेको छ थाहा छ? चेन आइसो, ध्यान दिनुहोस् गाइस, चेन आइसोमर भनेको मेन चेनमा, प्रिन्सिपल चेनमा, मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनु पर्यो कि, मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट। ल न, यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन चेक गर त। CH2 double bond CH CH2 CH3, यो कम्पाउन्ड र यो कम्पाउन्ड चेन आइसोमर हो कि होइन? ल फटाफट भन।
यो दुईटा कम्पाउन्ड भनेको चेन आइसोमर हो कि होइन? माथिको कम्पाउन्ड, तल कम्पाउन्ड चेन आइसोमर हो कि होइन? हो त, हो त बाबु, हो त। ल न, मेन चेनमा चारवटा कार्बन, मेन चेनमा तिनवटा कार्बन, मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनु पर्यो। नेक्स्ट इक्जाम्पल भन, यो कम्पाउन्ड भनेको चेन आइसोमर हो कि? फटाफट भन है त। CH3 CH2 CH2 OH, यो कम्पाउन्ड CH3 CH CH3 OH, यो दुईटा कम्पाउन्ड भनेको चेन आइसोमर हो कि होइन? यो माथि कम्पाउन्ड, तल कम्पाउन्ड चेन आइसोमर हो कि होइन? कहाँ हो भाइ? होइन नि। यो दुईटा कम्पाउन्ड भनेको चेन आइसोमर होइन। यो कम्पाउन्डको मेन चेन भनेको यो हो, यो कम्पाउन्डको मेन चेन भनेको यो हो। यो कम्पाउन्डको मेन चेनमा कार्बन भनेको तिनवटा, यो कम्पाउन्डको मेन चेनमा कार्बन भनेको तिनवटा। They are not chain isomer. Chain isomer हुनलाई मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनुपर्छ कि। यो दुईटा कम्पाउन्ड आइसोमर हो कि होइन? आइसोमर त हो, but they are not chain isomer. Chain isomer हुनलाई मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनु पर्यो कि। Yes, they are position isomer. यहाँ ओएच भनेको 1 नम्बरमा देखिरहेछौ, यहाँ चाहिँ ओएच भनेको 2 नम्बरमा देखिरहेछौ। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज गाइज। ल अब लेख, सेकेन्डमा लेख पोजिसन आइसोमेरिजम। सेकेन्डमा लेख पोजिसन आइसोमेरिजम। Position isomerism. ल न, फर्स्ट पोइन्ट लेख त गाइस, फर्स्ट पोइन्ट लेख। ल न, दुईटा कम्पाउन्ड यदि पोजिसन आइसोमर हो भने फर्स्ट पोइन्ट भनेको सबै आइसोमरको लागि कमन हो के, मोलिकुलर फर्मुला सेम हो किन भन त? मोलिकुलर फर्मुला सेम हुनै पर्यो। नेक्स्ट भन, Functional group same. Functional group same भनेको एल्कोहलको पोजिसन आइसोमर भनेको एल्कोहलसँग हुन्छ के, हेलो अल्केनको पोजिसन आइसोमर्स भनेको हेलो अल्केनसँग हुन्छ। थर्ड पोइन्ट, मेन चेनमा, main chain must contain, main chain must contain, main chain must contain same number of carbon. Main चेनमा carbon number भनेको सेम हुनु पर्यो कि। मेन चेन भनेको principal chain must contain same number of carbon. The most important point, fourth number point, position of या त डबल बन्ड या त ट्रिपल बन्ड या त सब्स्टिट्युएन्ट या त फङ्सनल ग्रुप मस्ट बी के भन डिफरेन्ट। या त डबल बन्डको पोजिसन या त ट्रिपल बन्डको पोजिसन या त सब्स्टिट्युएन्टको पोजिसन या त फङ्सनल ग्रुपको पोजिसन मस्ट बी के भन्नु डिफरेन्ट, डिफरेन्ट हुनुपर्छ के। या त डबल बन्डको पोजिसन, ट्रिपल बन्डको पोजिसन, सब्स्टिट्युएन्टको पोजिसन, फङ्सनल ग्रुपको पोजिसन मस्ट बी के भन्नु डिफरेन्ट। म के इक्जाम्पल्सहरू दिइरहेको छु ल्याएर। कार्बन डबल बन्ड, यो कम्पाउन्डको नाम के हो? 1 ब्युटिन। यहाँ चाहिँ डबल बन्ड भनेको 1 नम्बरमा देखिरहेको छौँ, यो भनेको 2 ब्युटिन, डबल बन्ड भनेको 2 नम्बरमा देखिरहेको छौँ। डबल बन्ड 1 number, double bond 2 number. यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? पोजिसन आइसोमर्स भन्छौँ के गाइस। यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Position isomers. ल भन, यो पोजिसन आइसोमर्स हो किन भन त? CH3 CH2 CH2 OH CH3 CH OH CH3 हो त। यहाँ OH भनेको 1 नम्बर, यहाँ OH भनेको 2 number, 1 2 3 1 2 3, position isomers. ल न, यो दुईटा कम्पाउन्ड भनेको पोजिसन आइसोमर्स हो किन भन त? CH3 CH chlorine chlorine, CH3 CH chlorine chlorine, CH2 Cl CH2 Cl, यो दुईटा कम्पाउन्ड भनेको पोजिसन आइसोमर हो कि होइन? यो दुईवटा कम्पाउन्ड भनेको पोजिसन आइसोमर हो कि? चेक गरौँ गाइस, चेक गरौँ। This is 1, this is 2। यो कम्पाउन्डमा दुईटा क्लोरिन भनेको 1 नम्बरमा भनेको 1 1 हो। This is 1 1 and this is के भन्छ 1 2। माथिको कम्पाउन्ड के हो थाहा छ? माथिको कम्पाउन्ड भनेको 1 1, माथिको कम्पाउन्ड भनेको 1 1, तलको कम्पाउन्ड भनेको 1 2, माथिको कम्पाउन्ड भनेको 1 1, तल कम्पाउन्ड भनेको 1 2।
यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? Position isomers, 1 1 1 2। बुझिरहेछौ? ल न, यो कम्पाउन्ड भनेको पोजिसन आइसोमर्स हो कि होइन? यो पनि त पोजिसन आइसोमर्स हो नि। अर्थो, मेटा, प्यारा। यो भनेको अर्थो हो, अर्थो डाइक्लोरोबेन्जिन। यो भनेको मेटा डाइक्लोरोबेन्जिन अनि यो भनेको para dichlorobenzene. This is ortho, this is meta and this is के भन? Para. Ortho dichlorobenzene, meta dichlorobenzene, para dichlorobenzene. ठिक छ, यहाँसम्म बुझेछौ गाइस? बुझेछौ यहाँसम्म? ल, यति हो पोजिसनमा। नेक्स्ट लेख। नेक्स्ट लेख, फङ्सनल आइसोमेरिजम। थर्डमा फङ्सनल आइसोमेरिजम। थर्डमा लेख फङ्सनल आइसोमेरिजम। टाइम कति? ए भाइ, यहाँ मेसेज आएको मेसेज हेरे हो भाइ। ए भाइ, गाउँले मेसेज आएको मेसेज हेरेको थिएँ। ल न, फङ्सनल आइसोमेरिजम। ल न, दुईटा कम्पाउन्ड यदि फङ्सनल आइसोमर छ भने फर्स्ट पोइन्ट त लेखिहालौँ। फर्स्ट पोइन्ट, मोलिकुलर फर्मुला के भन त? सेम। यो लेखिहाल। थाहा छ, दुईटा कम्पाउन्ड यदि फङ्सनल आइसोमर्स हो भने फङ्सनल ग्रुप के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ के। अघिसम्म सेम सेम थियो, अब के लेख्नुपर्छ? डिफरेन्ट। के भन त? डिफरेन्ट। लेख त, फङ्सनल ग्रुप डिफरेन्ट। अब हामीलाई थाहा हुनुपर्छ कि कुन फङ्सनल ग्रुपको कुन फङ्सनल ग्रुपसँग फङ्सनल आइसोमेरिजम हुन्छ, यो चाहिँ थाहा हुनुपर्छ। लेख त एक्जाम्पलमा, अल्कोहलको फङ्सनल आइसोमेरिजम केसँग हुन्छ? इथरसँग। एल्कोहलको फङ्सनल आइसोमेरिजम केसँग हुन्छ? इथरसँग। अल्डिहाइडको यो फङ्सनल आइसोमेरिजम हुन्छ किटोनसँग। प्राइमरी अमाइनको सेकेन्डरी अमाइनसँग, टर्सरी अमाइनसँग। कार्बोक्सिलिक एसिडको हुन्छ इस्टरसँग। यो पेयर हामीलाई याद हुनुपर्छ है। 5 नम्बरमा साइनाइडको हुन्छ आइसोसाइनाइडसँग। नाइट्रो, NITRO, नाइट्रोको हुन्छ नाइट्राइटसँग। यो हामीलाई याद हुनु पर्यो। अल्कोहलको इथर, अल्डिहाइडको किटोन, प्राइमरी अमाइनको secondary amine, tertiary amine, carboxylic एसिडको ester, cyanide isocyanide, nitro nitrite. यो पेयर हामीलाई याद हुनुपर्छ क्या गाइस। ठिक छ। अब हेर, यो त मैले थ्योरिटिकल पार्टहरू गराइरहेको छु। आइसोमेरिजमबाट आउने सबसे गाह्रो र सबसे इम्पोर्टेन्ट पार्ट के हो थाहा छ? Calculation of isomers. सबसे गाह्रो पार्ट र सबसे इम्पोर्टेन्ट पार्ट भनेको क्यालकुलेसन अफ आइसोमर्स। ल, हेडिङ लेख त बाबु, हेडिङ लेख, सबसे important part calculation of isomer, calculation of isomer. यहाँ म तिमीलाई आइसोमर निकाल्ने ट्रिक सिकाउँछु, trick that will do in the next class. Next क्लासमा गर्छौँ, एकदम खतरा। यो क्लास कोही पनि मिस नगर्नु। अहिलेसम्म हामीले आइसोमर्सको त थ्योरी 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 थ्योरीवाला पार्ट गराइरहेको छु कि theory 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 theory. Main भनेको यो इम्पोर्टेन्ट हो के, क्यालकुलेसन अफ आइसोमर्स। एउटा मोलिकुलर फर्मुला दिन्छ अनि के भन्छ, यो फर्मुलाको नम्बर अफ आइसोमर्स निकाल भन्छ के। आरएससी मेरो रुटिनमा आउँछ आरएससी। थाहा छ, एउटा सानो फर्मुला छ, 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8। यो फर्मुलाबाट सबै कम्पाउन्डको आइसोमर्स स्ट्रक्चर नबनाइकन you know the number, number थाहा पाउँछौ। मजा आउँछ गाइज, खतरनाक मजा आउँछ क्या। कसैले पढाएछ भने थाहा होला। ल, आजलाई यति गरौँ। सबैलाई bye bye, have a good day.